पछिल्लो 24 घण्टामा थपिए 8173 जना कोरोना संक्रमित, थप 246 जनाको मृत्यु। गायक हेमन्त राणाले कसे लगनको गाँठो, को हुन् उनकी बेहुली, आजको समाचारमा पूरा जानकारी। सर्वोच्चको आदेश, निषेधाज्ञा अवधिभर कर नतिरे पनि जरिमाना नलिने। अक्सिजन सिलिन्डरमा कालो बजारी गरेका ललितपुरका 3 जना पक्राउ। रवि लामिछाने फाउन्डेसनको जनमैत्री अस्पताललाई कोरियाबाट आयो 2.5 लाख सहयोग। दीपक मनाङ्गेलाई पुरानै जिम्मेवारी। वार्षिक परीक्षा नहुने, आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गरिने। हेटौडाले पनि 20 गतेसम्म आन्तरिक विधिबाट कक्षा 8 का बाहेक बाँकी कक्षाको मूल्याङ्कन गरी नतिजा प्रकाशन गर्ने। आजदेखि चार्टर विमान सुरु, नेपाली पनि अब विदेश जान पाउने। 30वटा अस्पतालमा कोरोनाको निशुल्क उपचार आजबाट सुरु। दाउन्नेमा बस दुर्घटनामा मृत्यु भएका सबैको शनाखत। प्रचण्डको गम्भीर आरोप, प्रधानमन्त्री केपी ओलीलाई कारबाही हुने। मतदातालाई धम्की दिएर आचरणमा आँच आएको बताए। एससी र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयको भनाई। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी 6 महिना जेल र 50,000 जरिमाना हुने। आजदेखि कोरोना नियन्त्रणका लागि 71 जिल्लामा थप कडाई, देशभर सङ्कटकाल लगाउने, आउँदो दशैंसम्म लकडाउन लम्बाउने। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा बढीमा कोरोना संक्रमित, 4000को मृत्यु। भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न आग्रह। भारतले बनायो कोरोना औषधिको भ्याक्सिन आजबाट। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, आज जेठ 6 गते, आज दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो 24 घण्टामा कोरोनाको नयाँ अपडेट। पछिल्लो 24 घण्टामा 7,979 जना कोरोना संक्रमित मुक्त भएका छन् भने स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार देशभरबाट 7,979 निको भएर घर फर्केको बताएका छन् भने यो सँगै नेपालमा निको हुनेको सङ्ख्या 3,60,403 पुगेको छ भने यस्तै पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमितबाट मृत्यु हुनेको सङ्ख्या 246 पुगेको छ भने आजसम्म देशभरमा कोरोना सङ्क्रमितबाट मृत्यु हुनेको सङ्ख्या 5,657 पुगेको मन्त्रालयले जनाएको छ। दर्शकबिन, बिहानै अर्को खुसीको खबर, अब चार्टर उडानमा नेपाली पनि विदेश जान पाइने सरकारले सुविधा गराएको छ। निषेधाज्ञामा भारत लगायतका तेस्रो मुलुकका विदेशी नागरिकका लागि खुल्ला गरिएका चार्टर उडानमा नेपाली पनि विदेश जान पाउने भएका छन् भने यो सँगै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले यस विषयमा गतबार बुधबार वैशाख 29 का गरेको निर्णय मन्त्रालयका अनुसार बुधबार साँझ अध्यागमन विमान र नागरिक उड्डयन प्राधिकरणलाई पठाएको नियमित उडान नभएको वर्तमान अवस्थामा चार्टर उडान गर्ने अनुमति प्राप्त उडानहरूमा विदेशी नागरिकसहित नेपाली नागरिक समेत पनि सबैलाई विदेश जान प्रस्थान गर्ने सुविधा बताएका छन्। दर्शकबिन, अर्कोतर्फ माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा कारबाहीको माग राखेका छन्। नेकपा माओवादी केन्द्रले बिहिबार हुने राष्ट्रिय सभा उपनिर्वाचनको पूर्व सन्धानमा प्रधानमन्त्री केपी शर्मा ओलीले मतदातालाई धम्की दिएर आचरण संहिताको गम्भीर उल्लङ्घन गरेकोमा आरोप लगाउँदै कडा कारबाहीको माग राखेका छन्। अध्यक्ष पुष्पकमल दाहालका तर्फबाट उनका प्रमुख स्वीकृति सचिव जोखुम बहादुर महराले बुधबार साँझ विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीको यस्तो कदमबाट आफूहरूको ध्यान आकर्षण भएको बताएका छन् भने केपी शर्मा ओली एमाले अध्यक्ष मात्र नभएर नेपाल सरकारका प्रधानमन्त्री समेत रहेको स्वतन्त्र, स्वच्छ र मर्यादित निर्वाचनमा सम्पन्न गर्नुपर्ने सरकारको दायित्व रहेको पनि बताएका छन्। दर्शकबिन, एका बिहानै अर्को खुसीको खबर, कोरोना संक्रमित बिमारीहरूको लागि निशुल्क सेवा प्रदान गर्ने सरकारले बताएको छ भने स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले कोरोनाको उपचारका लागि थप 30वटा निजी तथा सामुदायिक अस्पताल तथा मेडिकलको कलेजहरूको सूची सार्वजनिक गर्दै बिहानै मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै तोकिएको 7वटा प्रदेशमा अस्पतालहरूमा कोरोनाको निशुल्क उपचार हुने बताएको छ भने प्रदेश 1मा नोबेल मेडिकल कलेज शिक्षण अस्पताल, प्रदेश 2मा नेसनल मेडिकल कलेज वीरगञ्जका र जानकारी मेडिकल कलेज जनकपुरमा रहेका यी अस्पतालहरूमा कोरोना संक्रमितको लागि अब निशुल्क सेवा प्रदान गर्ने पनि बताएको छ।
दर्शकबिन,
अर्कोतर्फ प्रहरीले एका बिहानै ललितपुरमा अक्सिजनको कालो बजारी गर्ने 3 जनालाई नगदसहित महालक्ष्मी स्थानबाट रङ्गेहात पक्राउ गरेको छ भने पक्राउ पर्नेमा नुवाकोट विदुर घर भई 7 दोबाटोमा बस्ने रामकृष्ण घिमिरे, मकवान हेटौरा घर भई लखनखेल बस्ने नवराज खनाल, धादिङ घर भई इमाडोल बस्ने रामशरण अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई अक्सिजन ग्यासको कृत्रिम अभाव सिर्जना गरी बढी मूल्यमा बिक्री गर्ने गरेको गोप्य सूचनाको आधारमा प्रहरीले पक्राउ गरेको छ भने उनीहरूलाई सरकारी नियमअनुसार 6 महिना जेल र 50,000 जरिमाना समेत तोकिएको छ।
दर्शक।
दर्शकबिन, बिहानै सर्वोच्चको आदेश, निषेधाज्ञाभर कर नतिरे पनि जरिमाना नलिने। दर्शकबिन, सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा र लकडाउनका क्रममा करदाताले कर नतिरे पनि जरिमाना नगर्न सरकारका नाममा आदेश जारी गरेको छ भने न्यायाधीश भीम खड्काले इजलास बुधबार यस्तो आदेश गरेका छन्। दर्शकबिन, कोरोना संक्रमणको महामारीका कारण लागेको निषेधाज्ञा र लकडाउनका कारण करदाताले कर तिर्न सक्ने अवस्था नरहेको यस्तो अवस्थामा पनि आन्तरिक राजस्व विभागले समयमै कर नतिर्नेलाई जरिमाना गरेको देखिएको आएको भन्दै सर्वोच्चले बिहानै यस्तो विज्ञप्ति जारी गरेको छ।
दर्शकबिन।
अर्कोतर्फ पश्चिम नवलपरासीको दाउन्नेमा बुधबार सवारी दुर्घटनामा परेको मृत्यु भएका 4 जनाको शनाखत भएको छ भने काठमाडौँबाट रुकुमका लागि छुटेको ना 5 ख 2713 नम्बरको बस दाउन्ने भिरमा करिब 140 मिटर तल खसेको थियो भने यस क्रममा जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका डिएसपी राजु लामाका अनुसार मृत्यु हुनेहरूमा रुकुम पश्चिम त्रिवेणी गाउँपालिकाका 27 वर्षीय कल्पना पुन र सिस्ने गाउँपालिका धरमराज घर्ती र बाँजीकोट गाउँपालिका 5 का देवी केसी र मुसिकोट नगरपालिका 1 का 21 वर्षीय गोपाल ओली रहेको शनाखत भएको छ। दर्शकबिन, यसै क्रममा केही समय पहिलादेखि रोकिएका एसी र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयले जानकारी दिएको छ भने दर्शकबिन, आजदेखि कोरोना नियन्त्रण र रोकथामका लागि 71 जिल्लामा थप कडाई लकडाउन हुने र देशभर सङ्कटकाल लगाउने र आउँदो दशैंसम्म लकडाउन लम्बाउने सरकारले जानकारी दिएको छ भने अर्कोतर्फ यसै बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायलाई 6 महिना जेल र 50,000 जरिमाना हुने सरकारी अनुगमन टोलीले कडा छानबिन गर्ने पनि सरकारले बताएको छ। दर्शकबिन, कोरोना महामारीकै समयमा चर्चित पत्रकार रवि लामिछानेले दिनदुखी गरिबका लागि खोलिएको अस्पताल फाउन्डेसनको जनमैत्री अस्पताललाई कोरियाबाट बिहानै 2.5 लाख सहयोग आएको छ भने चर्चित पत्रकार रवि लामिछाने कोरोना महामारीको समयमा दिनदुखी गरिबका भगवान रूपी काम गरेका छन् भने सबैलाई फेरि निशुल्क सेवा प्रदान गरेका छन्।